माउन्ट एभरेस्ट सेवा समाजको हातबाट त्यहाँसम्म पुर्याइदिनु है भनेर हामीले जस्ताको तस्तै त्यो उहाँहरूले दिनुभएको रकमलाई त्यो पीडितहरूबाट पुर्याउने काम।
मानव सेवा आजको आवश्यकता हो। माउन्ट एभरेस्ट सेवा समाज नेपाल एक दिने स्वास्थ्य शिविर कार्यक्रम निशुल्क।
बारदशी गापा वार्ड नम्बर 4 का महानुभावज्यूहरू, यो स्वास्थ्य शिविर निशुल्क रहेको जानकारी तपाईहरुलाई गर्न चाहन्छु।
हाम्रा आजको पहिलो नाम टिपाउनु हुने यस स्वास्थ्य शिविरमा चाहिँ चेकअप गर्न आउने पहिलो गराउनका लागि यस माउन्ट एभरेस्ट सेवा समाजका महासचिव श्री रोहित खनालज्यूलाई यस कार्यक्रमको औचित्य गाउँपालिका वार्ड नम्बर 4 अवस्थित यस स्वास्थ्य चौकीको समन्वयमा माउन्ट एभरेस्ट
यतिखेर हामी बागदशी गाउँपालिका स्वास्थ्य चौकी चकचकीमा छौँ र तपाईँले आज चाहिँ हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ यस स्वास्थ्य चौकीमा विभिन्न किसिमका शिविरहरू भइरहेका छन् र यहाँ बाह्रदशी गाउँपालिकाका यहाँ रहेका जति पनि आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहज होस् भनेर उहाँहरूको उपचारको लागि चाहिँ आज एक दिने शिविर राखेको छ। पक्कै पनि शिविरको पुरा जानकारी लिनुहोला बाँकी भिडियोबाट।
यस माउन्ट एभरेस्ट सेवा समाज नेपालद्वारा आयोजित यस बाह्रदशी गाउँपालिका वार्ड नम्बर 4 अवस्थित यस स्वास्थ्य चौकीको समन्वयमा माउन्ट एभरेस्ट सेवा समाज नेपालद्वारा आयोजित ओम साई हस्पिटलको प्राविधिक सहयोगमा आज हुन गइरहेको यस मानव सेवा आजको आवश्यकता भन्ने मूल नाराको साथमा एक दिने स्वास्थ्य शिविरमा पाल्नुहुने सम्पूर्णलाई स्वागत गर्दै यस कार्यक्रमको सुरुवात गर्नका लागि कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यस बाह्रदशी गाउँपालिका वार्ड नम्बर 4 का मान्य वडा अध्यक्ष श्री महताब आलमज्यूलाई कार्यक्रमको अध्यक्षता गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै क्रममा यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा Shri Dayanand Goswami, Nepal Red Cross Society Baradasi नगरपालिकाका सभापतिज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन, प्रमुख अतिथिको आसन गरिदिनु हुन धन्यवाद। त्यस्तै विशिष्ट अतिथिको आसन गरिदिनु हुन यस माउन्ट एभरेस्ट सेवा समाजका पूर्व अध्यक्ष श्री इन्द्रबहादुर कटवालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण क्रममै यस बाह्रदशी गाउँपालिका वार्ड नम्बर 4 का वडा महिला सदस्य श्री कल्पना श्रेष्ठज्यूलाई अतिथिको आसन गरिदिनु हुन। अतिथि आसनकै क्रममा यस हातेमालो खबर अनलाइनबाट प्रतिनिधित्व गर्नुहुने पत्रकारज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु। बढाउनका लागि यस माउन्ट एभरेस्ट सेवा समाजका महासचिव श्री रोहित खनालज्यूलाई यस कार्यक्रमको औचित्य।
बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
धन्यवाद।
मौकामा म नाम
हामीले राष्ट्रगान गाएर हामी सम्पूर्ण नेपाली सम्पूर्ण एउटै मालामा उनिएका फुलका थुङ्गा हौँ भन्ने भाव गरिसकेपछि हाम्रो राष्ट्र राष्ट्रियताको लागि आफ्नो
जग्गा परिवारलाई दिनु
समय र बलिदान दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई पनि सम्झनै पर्ने हुँदा शहीदहरूको सम्झना स्वरूप हामी एक मिनट मौन धारण रहेर शहीदहरूको सम्झना गर्न सम्पूर्णलाई अनुरोध गर्दछु। समय सुरु। हाम्रा आजको पहिलो नाम टिपाउनु हुने यस स्वास्थ्य शिविरमा चाहिँ चेकअप गर्न आउने पहिलो व्यक्तिको नाम पूर्जा उहाँलाई प्रदान गरिदिनु हुन वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
ल, एक नम्बर कसको छ? आउनु त अगाडि।
धन्यवाद सञ्चालकज्यू।
एक नम्बर पूर्जा कसले काट्नु भएको छ?
आज यो माउन्ट एभरेस्ट समाजद्वारा आयोजित एक दिने स्वास्थ्य शिविरमा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यू तथा सेवा लिनका लागि उपस्थित बारदशी गापा वार्ड नम्बर 4 का महानुभावज्यूहरू, यो स्वास्थ्य शिविर निशुल्क रहेको जानकारी तपाईहरूलाई गर्न चाहन्छौँ तथा औषधिहरू पनि ओम साई पाथिभरा हस्पिटल र यो हाम्रो माउन्ट एभरेस्ट सेवा समाज नेपालद्वारा औषधिहरू राखिएको छ र प्राविधिक सहयोग ओम साई पाथिभरा हस्पिटलले गरेको छ र समन्वय चाहिँ वडा कार्यालय र स्वास्थ्य चौकीको रहेको छ। यो एक दिने स्वास्थ्य शिविरमा तपाईहरू आएर आफ्नो विभिन्न रोगहरूको उपचारको लाभ लिनको लागि तपाईहरू माझ डाक्टरहरू आउँदै हुनुहुन्छ र तपाईहरूको गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै म आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु।
धन्यवाद। आजको एक दिने शिविर समुद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथि दयानन्द गोस्वामीज्यूलाई यस माउन्ट एभरेस्ट सेवा समाजको ब्यानरमा सिग्नेचर गरेर यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछौँ र सबैजनाले चाहिँ यसमा चाहिँ तालीले स्वागत गरिदिनु हुन।
अलिकता साइड हुनु त, अलिकता साइड हुनु, यो उद्घाटन हुन्छ।
कलम खोइ।
सही गर्नु पर्दैन सर, पढेर उद्घाटन
सर साइडमा बस्नु त।
होइन, त्यो भन्न नजाने, पढिदिनु पढेर मानव।
मानव सेवा आजको आवश्यकता हो। माउन्ट एभरेष्ट सेवा समाज नेपाल एक दिने स्वास्थ्य शिविर कार्यक्रम निशुल्क सञ्चालन हुने स्थान पारदर्शी गाउँपालिका वडा नम्बर 4 स्वास्थ्य चौकी चकचकीमा मिति 2079 12 महिना 18 गते शनिबारका दिन बिहान 8 बजेदेखि 4 बजेसम्म। र अब विधिवत रूपमा आजको कार्यक्रम सञ्चालन हुने भयो। धन्यवाद।
डाक्टरहरू आउने क्रम जारी छ। भएर डाक्टरहरू प्रवेश गर्नुभयो। अहिले हामीले अब कोठा छुट्याउँछौँ र विभिन्न रोगका आफ्ना आफ्ना कोठामा बिमारीहरूलाई पठाउने क्रम छ। यो हावाहुरीले गर्दा हाम्रो अलिकति मेन्टेनेन्समा गडबडी भएको कारणले गर्दा उपचारको क्रम अलि ढिला भएको छ।
उपचार के के हो भन्नु न।
उपचार सम्पूर्ण रोग जति पनि मानिसलाई लाग्ने रोग छन् त्यो सबैको उपचार अथवा चेक जाँच हुन्छ। आँखा, कान, घाँटी, मुटु रोग, अनि सुगर, अनि हाड जोड्ने, स्त्री रोग, बाल रोग, कुपोषण सबै हामीले आज चेकअप हुन्छ। प्रेसर पनि चेक हुन्छ, रिपोर्ट पनि आउँछ, सुगरको पनि चेक हुन्छ, रिपोर्ट आउँछ। धन्यवाद।
बारदस गाउँपालिकामा एक दिन शिविर भएको छ। यहाँ चाहिँ कोठा नम्बर 1 मा चाहिँ स्त्री रोग विशेषज्ञ चेक भइरहेको छ। यहाँ जति पनि महिला दिदीबहिनीहरूले चाहिँ जचाउन आतुर हुनुहुन्छ।
यो चाहिँ अब नसा हड्डीको देखाउनलाई चाहिँ के टिपिदिनु भएको छ है तल। यो सुगर देखाउने हो होइन, प्रेसर सुगर अनि नसा हड्डी, त्यो हड्डी पनि यस्तो दुखेर प्रेसर सुगर र नसा हड्डी। त्यहाँ जहाँ पूर्जा अघि तपाईँलाई अर्को दिनुभयो नि, त्यहाँ गएर सोध्नु होला। अब यो डक्टरलाई देखाउनु कहाँ जानु ल, अब कागज देखाउनु।
मेरो पाइखानाबाट अनि यहाँ अपरेसन गरेको थियो, पहिले नै यहाँ दुख्दै थियो, अहिले गाँठो बढेर यत्रो।
उठ्नु त आमा, यता कहाँनिर त्यो गाँठो डक्टर साहबलाई देखाउनु कहाँ के को अपरेसन गरायो आमा?
मेरो पाठेघर
अनि यहाँ गाँठो छ।
पहिले थियो। अनि आज चाहिँ हामी बारदशी गाउँपालिकामा एक दिने स्वास्थ्य शिविरमा जुटिरहेका छौँ।
अध्यक्ष पूर्व अध्यक्ष।
एक दिने स्वास्थ्य शिविरमा जुटिरहेका छौँ र हामीसँग हुनुहुन्छ माउन्ट एभरेस्ट सेवा समाज नेपालका पूर्व अध्यक्ष। आज चाहिँ हामी यस संस्थाको बारेमा थोरै जानकारी दिन्छौँ। हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद। म चाहिँ इन्द्र कटुवाल, माउन्ट एभरेस्ट सेवा समाज नेपालको पूर्व अध्यक्ष। हामीले यो क्रिएट गऱ्यौँ अनलाइनबाटै। हामीले बिस्तारै एउटा यो देशभरिमा विपन्न परिवारहरूको र अशक्त असहायहरूको पीडालाई देख्दै देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहायता गरौँ भनेर हामीले यो संस्थालाई जन्माएका हौँ। र अहिले पनि त्यति नभइकन हामी बामी नै सर्ने क्रममा छौँ। तपाईँहरूबाटै हामीले अलिकति अलि सबै समाजबाटमा पुर्याउने हाम्रो माउन्ट एभरेस्ट सेवा समाज नेपालले पनि दिन दुखी पीडितहरूको लागि, दैविक प्रकोपमा परेका दुखीहरूको लागि, जस्तै घर आग लागि भएका पीडितहरूको लागि माउन्ट एभरेस्ट सेवा समाज छ है भनेर सम्झिनेहरूको लागि हामी तत्काल रात दिन पुगिरहेका छौँ। अहिले लगभग हामीले 2018देखि हामीले क्रिएट गरेको यो माउन्ट एभरेस्ट सेवा समाज नेपाल 41वटा जिल्लामा सेवा पुर्याउन पुगिसकेको छ र यो निरन्तर रहनेछ। हामी देश विदेशमा रहनुहुने सर्वप्रथम त हाम्रा देश विदेशमा रहनुहुने सहयोगी दाताहरू, सहयोगी मनहरूलाई म सम्झन चाहन्छु। यहाँ यी उत्पीडनमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो घातक रोगबाट एकदमै पीडामा रहनुभएका, जो उपचार गर्न नसक्ने व्यक्तित्वहरूको लागि हामीले सेवा पुर्याउनको लागि त्यहाँ देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्झेर माउन्ट एभरेस्ट सेवा समाजको हातबाट त्यहाँसम्म पुर्याइदिनु है भनेर हामीले जस्ताको तस्तै त्यो उहाँहरूले दिनुभएको रकमलाई त्यो पीडितहरूबाटमा पुर्याउने काम हामी माध्यम बनिदिने काम हामीले गरिरहेका छौँ। आशा छ यसरी नै हामीले देश विदेशमा रहनुभएका सहयोगी मनहरूसँग म फेरि पनि आग्रह गर्छु, यसरी नै हामीले काम गर्दै गर्दाखेरि पीडाहरूमा भएका दाजुभाइ दिदीबहिनीहरू जस्तै एकदमै दुर्गम क्षेत्रमा रहनुभएका व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ उपचार एउटा स्वास्थ्य सिटामोल पनि देख्न नपाइरहेको अवस्थामा उहाँहरूको लागि उपचार हामीले त्यहाँ काठमाडौँसम्म हस्पिटलसम्म पुर्याएर उपचार गराउने र व्यवस्था मिलाउनको लागि यस माउन्ट एभरेस्ट सेवा समाजको साथ भइरहेको छ र सहयोग हाम्रै सहयोगी दाताहरू सहयोगी मनहरूबाट प्राप्त भएको छ। उहाँहरूलाई सम्मान गर्छौँ र उहाँहरूको यही कार्यको लागि निरन्तरता दिनुहुनेछ भन्ने कामना पनि गर्दछु। उहाँहरूको पनि आग्रह पनि गर्दछु। आजको यो कार्यक्रम चाहिँ विशेष गरेर हाम्रा विपिन ब्रदर हुनुहुन्छ, अमेरिकाबाट स्पोन्सर गरिदिनु भएको छ, उहाँलाई यही कार्यक्रमबाट पनि नमन गर्न चाहन्छु। त्यस्तै गरेर एउटा हाम्रो सोसियल मिडियाबाट क्रिएट भएको माउन्ट साझा घर भन्ने साझा घरले कलेक्सन गर्नुभएका रकमलाई पनि हामीले यहाँ लगानी गरेका छौँ। उहाँहरू सबै त्यो को को लाइभमा समावेश हुनुहुने सम्पूर्णलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ।
जस्तो यो हजुर सर, तपाईँले बोलिरहँदा जस्तो तपाईँहरू विदेशमा बसेर यो संस्था सञ्चालन गरिरहनु भएको हो, उहाँहरूसँग कलेक्सन गरेर पैसाहरू उठाएर चाहिँ तपाईँहरूले यस्तो सेवामूलक कामहरू गरिरहनु भएको छ।
जसरी हजुर हजुर
सर, यो विशेष झापामा मात्रै छ कि सर नेपालभरि नै यस्तो काम गर्नुहुँदैछ कि के छ सर?
अवश्य पनि तपाईँले
विशेष मैले झापाहरूको तपाईँहरूको काम देखिरहँदाखेरि
झापामा हामीले धेरैवटा काम गरिरहेका छौँ। तपाईँले देख्नुभयो ब्यानरमा धेरै पुराना कामहरू झापालाई मात्रै हामीले मध्यनजर गरेको छैनौँ। तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। हामीले मेचीदेखि महाकालीका जहाँ उत्पीडनमा रहनुभएका हामीले तत्काल देखेका जसले हाम्रो सदस्यहरू मेचीदेखि महाकालीका विभिन्न जिल्लाहरूबाट हुनुहुन्छ, जो हाम्रो सदस्यहरू हुनुहुन्छ उहाँहरूले हाम्रो यो पीडामा भएको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ है भनेर हामीलाई खबर गरिसकेपछि हामी त्यहाँ पुग्ने हो। र झापामा हामीले धेरै पटक कार्यक्रम गरेको भन्दै गर्दाखेरि हामीलाई झापाबाट चाहिँ धेरैवटा पीडितहरूलाई हामी माझ पुर्याइदिनु भयो। त्यो भएर हामीले झापामा चाहिँ धेरैवटा कार्यक्रम गर्न सफल भयौँ। त्यसै गरेर मोरङमा पनि हामीले कार्यक्रम गऱ्यौँ, हामीले सुनसरीमा कार्यक्रम गऱ्यौँ, ताप्लेजुङमा पनि हामीले कार्यक्रम गऱ्यौँ, सोलुखुम्बु, वीरेन्द्रनगर, स्याङ्जा धेरैवटा जिल्लामा हामीले 41वटा, मैले अघि पनि भनिसकेँ, 41वटा जिल्लामा हामीले सेवा पुर्याउन पुगिसकेका छौँ। काभ्रे प्लान्चोक।
कस्तो कस्तो कामहरू गर्नुहुन्छ यो सेवा समाजले?
मैले अघि पनि भनेको थिएँ, माउन्ट एभरेस्ट सेवा समाजले जहाँ उत्पीडनमा भएका जोसँग हामी उपचार गर्ने र मेडिसिन खाने पनि पैसा छैन तर पीडामा हुनुहुन्छ, उहाँहरूको लागि तत्काल राहत पुगोस् भनेर हामीले कलेक्सन गरेको देश विदेशबाट सहयोगी दाताहरूले दिएको रकमलाई तपाईँले जस्ताको तस्तै त्यहाँ हस्तान्तरण गर्न पुर्याउने काम गरिरहेका छौँ।
हजुर, हामी चाहिँ त्यो प्रसङ्ग अलिकति बल्दछ। जस्तो हामीले एक दिन शिविर गऱ्यौँ, यो शिविर गरेर एक दिन मात्रै उपचार पाउने कि उहाँले निरन्तर पाइरहनु
यहाँ हामीले यो बागदशी गाउँपालिकाका जनताहरूको लागि एउटा यहाँका रोगीहरूको लागि एउटा रोग पत्ता लागोस् र त्यहाँका पीडितहरू र दिन दुखीहरूको लागि पनि होस् भन्ने एउटा खोजी, एउटा यो खोजीकै कार्यक्रम हो। यसले पीडामा भइराखेका रोग पालेर बस्ने रोग थाहा नपाउनु हुने त्यस्ता व्यक्तित्वहरूको लागि हामीले यहाँ यो कार्यक्रम शिविर राखेका हौँ र उहाँहरूलाई रोग पत्ता लगाउनु, उहाँहरूको आर्थिक स्थिति र उहाँहरूको पीडितहरूको आर्थिक स्थिति नै छैन, रोगलाई निवारण गर्ने र खर्च गर्ने त्यो छैन भने हामी त्यसलाई पनि निरन्तरता।
निरन्तरता दिन्छ। अनि हामी अर्को कुरा सोध्छौँ, यहाँ जुन माउन्ट एभरेस्ट सेवा समाजले चाहिँ अनलाइनबाटै सामाजिक सञ्जालबाट चाहिँ धेरै उद्धार गरेको हामीले पनि भेट्यौँ र हाम्रो हातेमालो टिम पनि एउटा सामाजिक सञ्जालबाटै तपाईँमा जोडिन पाउँदा हामी असाध्यै खुसी छौँ। र हाम्रो यो माउन्ट एभरेस्ट सेवा समाजको अब जुन अहिले हामी सामाजिक सञ्जालबाट शिविरहरू गर्दै आएका छौँ र अबका दिनमा चाहिँ यसलाई अझै राम्रो बनाउन चाहिँ तपाईँको युवा अध्यक्ष र भएको कारणले चाहिँ पहिला अब आगामी दिनहरूमा चाहिँ के छ त हाम्रो यस लक्ष्य?
हामीले विभिन्न देशहरूमा हामीले पनि हामीले विभिन्न देशमा विभिन्न जिल्ला मेचीदेखि, मैले अघि पनि भने, मेचीदेखि महाकालीका हाम्रा सदस्यहरू जोडिनु भएको छ। उहाँ हामीले सबै जिल्लाहरूमा एउटा समन्वय समिति बनाएर गठन गरेर त्यहाँको वातावरणलाई बुझेर त्यहाँका स्थललाई अवलोकन गरेर अनि त्यहाँ तत्काल भन्ने बाढी पीडित भए, घर आगलागी, दैविक प्रकोप भनौँ त्यसलाई, दैविक प्रकोपमा पर्नुहुने र घातक रोगीहरू जो विपन्न परिवारका हुनुहुन्छ उहाँहरूको लागि हामी निरन्तर
जसमा यो मानव सेवा समाजमा जोडेर कसरी पत्ता पाउँछ सबै रोगको सुविधा थाहा नहोला नि त।
अवश्य पनि हामी त्यही कुरालाई हामीले सबै जिल्लामा हामीले समन्वय समिति गठन गर्ने तयारीमा छौँ र हामीले अन्य देशहरूमा समन्वय समिति गठन भइसकेको छ। साउदी, कतार, अहिले म यही मिडियाबाट सम्झिन चाहन्छु, कतार समन्वय समितिका अध्यक्षज्यू, साउदी समन्वय समितिका अध्यक्षज्यू र साइप्रसबाट हाम्रो समन्वय समिति हुनुहुन्छ र पोर्चुगल, विभिन्न देशबाट समन्वय समितिबाट हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई फेरि हार्दिक धन्यवाद पनि दिन चाहन्छु र निरन्तर हाम्रो साथमा रहनुहुनेछ भन्ने आशा व्यक्त पनि गर्दछु। हाम्रो कार्य कन्टिन्यू यसरी नै निरन्तर
पक्कै पनि माउन्ट एभरेस्ट सेवा समाजसँग जोडिएर त्यो काम गर्न सक्नुभयो, तर गाउँमा भएका यस्ता धनविहीन दुखी गरिब परिवारका रोगका पीडितहरू जो चाहिँ हाम्रो च्यानल हेरिरहनु भएको छ उहाँले सम्पर्क सिधै माउन्ट एभरेस्टमा पनि गर्न सक्नुहुन्छ।
अवश्य पनि माउन्ट एभरेस्ट सेवा समाज नेपालसँग सम्पर्क गर्न सक्नुहुनेछ र हामीले उहाँको आर्थिक स्थितिलाई अवलोकन गरेर उहाँको उपचारमा टेवा पुग्ने गरी हामीले अवश्य पनि सहयोग गर्नेछौँ।
पक्कै पनि माउन्ट एभरेस्ट सेवा समाजको उन्नति र प्रगतिको कामना गर्छौँ। हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, हामीलाई सम्झेर गोर्खादेखि यो हात्तीमालु टिभीलाई टिभी यहाँसम्म पुगिदिनु भयो, धेरै धेरै धन्यवाद। र हात्तीमालु टिभी हेर्दै हुनुपर्ने र माउन्ट एभरेस्ट सेवा समाज नेपालसँग जोडिन चाहनुहुने सबैले माउन्ट एभरेस्ट सेवा समाज नेपालको पेजलाई फलो गरेर त्यहाँबाट हाम्रो इन्फर्मेसन लिन सक्नुहुनेछ। धन्यवाद हजुर।
धन्यवाद। पक्कै पनि यतिखेर चाहिँ हामी माउन्ट एभरेस्ट सेवा समाजको कार्यक्रम एक दिने शिविरमा बागदश गाउँपालिकामा छौँ र आजको हामी पुरा भिडियो पक्कै पनि तपाईँ माझ लिएर आउनेछौँ। यहाँ एक दिने शिविरमा विभिन्न किसिमका उपचारहरू भइरहेका छन्। बाँकी भिडियोबाट हेर्नुहोला र तपाईँलाई कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्नुहोला र कमेन्ट गर्दा एकदमै पोजिटिभ मात्र गर्नुहोला र यसको विस्तृत जानकारी लिन चाहिँ हामी तपाईँलाई फेरि पनि जोडिनेछौँ। हस्।
पहिला यहाँ गर्ने, पहिला यहाँ गर्ने कि स्टप गर्ने हो?